여러분, कृपया EPS topic can भन्ने च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। यस भिडियोमा आज हामी 이미, 벌써 र 미리 यसको बारेमा अध्ययन गर्छौँ। यो तिनटैको मिनिङ हुन्छ अगावै। बोलीचाली वा लिसनिङमा चाहिँ 이미 र 벌써को प्रयोग गरिन्छ। मिनिङ अलरेडी, अर्थात् यसले चाहिँ पास्ट कन्सेप्ट जनाउँछ, बितिसकेको कुरा, पहिले नै भइसकेको कुरा। जस्तै एक नम्बरमा छ खुसारामुन 이미 학교를 졸업했어요। त्यो मानिस चाहिँ अगावै विद्यालय स्नातक गरियो। त्यो मान्छेले स्नातक गरेको कुरा दुवैलाई थाहा पाएर व्यक्त गर्दा चाहिँ 이미को प्रयोग गरिन्छ। अब दुई नम्बरमा छ खुसारामुन 벌써 학교를 졸업했어요। त्यो मानिस चाहिँ अगावै विद्यालय स्नातक गरियो। यो चाहिँ त्यो मान्छेले स्नातक गरेको कुरा बोल्नेलाई मात्र थाहा हुँदा 벌써को प्रयोग गरिन्छ। अब जाउँ रिडिङमा। रिडिङमा चाहिँ 이미 र 벌써 दुवै लगाउन सकिन्छ। जस्तै 3 नम्बरमा हेरौँ, 기차역에 도착했을 때 열차는 이미 떠났어요। Train स्टेसनमा आइपुगेको बेलामा ट्रेन अगाडि नै छुट्यो। यसमा 이미 पनि प्रयोग गर्न सकिन्छ र 벌써 दुवैमध्ये कुनै एउटा पनि प्रयोग गर्दा हुन्छ। फेरि एकचोटि जाउँ। बोलीचाली वा लिसनिङमा चाहिँ 이미 र 벌써को प्रयोग गरिन्छ। यसले चाहिँ पास्ट कन्सेप्ट जनाउँछ, भइसकेको कुरा, बितिसकेको कुरा जनाउँछ। जस्तै एक नम्बरमा जाउँ, खुसारामुन 이미 학교를 졸업했어요। त्यो मानिस चाहिँ अगावै विद्यालय स्नातक गरियो। त्यो मान्छेले स्नातक गरेको कुरा चाहिँ दुवैलाई थाहा हुँदा 이미को प्रयोग गरिन्छ। अब दुई नम्बरमा जाउँ, खुसारामुन 벌써 학교를 졸업했어요। त्यो मानिस चाहिँ अगावै विद्यालय स्नातक गरियो। त्यो मान्छेले स्नातक गरेको कुरा चाहिँ बोल्नेलाई मात्र थाहा हुँदा 벌써को प्रयोग गरिन्छ। अब जाउँ रिडिङमा। रिडिङमा चाहिँ 이미 र 벌써 दुवै लगाउन सकिन्छ। जस्तै 3 नम्बरमा छ 기차역에 도착했을 때 열차는 이미 떠났어요। Train स्टेसनमा आइपुगेको बेलामा ट्रेन अगाडि नै छुट्यो। अब जाउँ दोस्रो 미리, अगावै। 미리 यो चाहिँ अगाडि नै केही कुरा तयार गर्ने, अर्थात् यसले चाहिँ फ्युचर अथवा प्रेजेन्ट कन्सेप्ट जनाउँछ। यसले चाहिँ प्रेजेन्ट वा फ्युचर कन्सेप्टमा प्रयोग गरिन्छ। जस्तै एक नम्बरमा छ नेइल फिलियोहान खसदुरुल 미리 챙겨놓아। भोलि आवश्यक भएका सामानहरू अगाडि नै तयार गरिराख। नेइलले चाहिँ फ्युचर कन्सेप्ट जनायो, त्यसले गर्दा यसमा चाहिँ 미리 प्रयोग भयो। अब दुई नम्बरमा जाउँ, नेइल आछिमेन फापुन थेनिका ओनुल छनेके 미리 था छुनबी हेयो। भोलि बिहानमा व्यस्त हुने भएकाले आज साँझमा अगावै सबै तयार गरिराख। यसमा चाहिँ 벌써 अथवा 이미 लाग्दैन। नेइल, यो नेइलले चाहिँ फ्युचरको कन्सेप्ट जनायो, भोलि आउने दिन, त्यसले गर्दा यसमा चाहिँ 미리 लाग्यो। फेरि एकचोटि हेरौँ, 미리 अगावै, यसको मिनिङ अगावै, पहिले नै। यसले चाहिँ अगाडि नै केही कुरा तयार गर्ने, यसले चाहिँ योजनाको कुरा जनाउँछ। यसले चाहिँ प्रेजेन्ट फ्युचर कन्सेप्ट जनाउँछ। अब एक नम्बरमा हेरौँ, नेइल फिलियोहान खजुरुल 미리 챙겨놓아। भोलि आवश्यक भएका सामानहरू अगाडि नै तयार गरिराख। अब दुई नम्बरमा नेइल आछिमेन फापुन थेनिका ओनुल छनके 미리 था छुनबी हेयो। भोलि बिहानमा व्यस्त हुने भएकाले आज साँझमा अगावै सबै तयार गर। भोलिले चाहिँ फ्युचरको कन्सेप्ट जनायो, त्यसले गर्दा यसमा चाहिँ 미리 प्रयोग भयो। 벌써 र 이미 चाहिँ यो चाहिँ पास्ट कन्सेप्टमा प्रयोग हुन्छ, त्यसले गर्दा यसमा चाहिँ 벌써 र 이미 प्रयोग भएन। भिडियो मन परे सेयर, लाइक, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया EPS topic can भन्ने च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नुहोला।